महादेव पन्थ, राष्ट्रपतिको कार्यालयको सचिव। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले म नवनिर्वाचित सम्माननीय सभामुखज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यू, नवनिर्वाचित सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, प्रतिनिधि सभाका माननीय ज्येष्ठ सदस्यज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, माननीय पूर्व सभामुखज्यू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, राजनैतिक दलका प्रमुखज्यूहरू तथा प्रतिनिधिज्यूहरू, संवैधानिक निकायका प्रमुखज्यूहरू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, सङ्घीय संसदका महासचिवज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूका स्वकीय सचिवज्यू, विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, राष्ट्रसेवा कर्मचारीहरू तथा सञ्चारकर्मीज्यूहरू, सङ्घीय संसद सचिवालयबाट मिति 2082 12 22 गते प्रतिनिधि सभाको सभामुख पदको निर्वाचनमा प्रतिनिधि सभाका सदस्य माननीय डोलप्रसाद अर्यालज्यू प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित हुनुभएको बेहोराको पत्र यस कार्यालयमा प्राप्त हुन आएको छ। नेपालको संविधानको धारा 91 को उपधारा 1 बमोजिम प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट सभामुख निर्वाचन गर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 9 मा आफ्नो पदभार सम्हाल्नु अघि सभामुखज्यूले राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भन्ने व्यवस्था रहेको छ। सो व्यवस्था बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रतिनिधि सभाका नवनिर्वाचित सम्माननीय सभामुख श्री डोलप्रसाद अर्यालज्यूबाट शपथ लिनुहुने कार्यक्रम रहेको छ। यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रतिनिधि सभाको सभामुख पदको पद तथा गोपनीयताको शपथ लिइदिनु हुन प्रतिनिधि सभाका नवनिर्वाचित सम्माननीय सभामुख श्री डोलप्रसाद अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म
म डोलप्रसाद अर्याल
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सभामुखको कामकाज
प्रतिनिधि सभाको सभामुख पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद। अब म नवनिर्वाचित सम्माननीय सभामुखज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
सम्माननीय सभामुखज्यू श्री डोलप्रसाद अर्यालज्यूबाट सभामुख पदको पद तथा गोपनीयताको शपथ लिने कार्य सम्पन्न भएको छ। नवनिर्वाचित सम्माननीय सभामुखज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अब म सम्माननीय सभामुखज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
विधिलाई लिएर नकारात्मक टीका टिप्पणी गर्ने पक्षमा म छैन, तर पनि
बिहानीले दिन देखाउँछ भने जस्तो बिहानीको सङ्केत चाहिँ के छ?
अब अहिलेसम्मलाई ठिक छ।
आज दिन चाहिँ घुर्मैलो हुने अथवा।